Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामीले ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेका थियौँ र बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले लास्ट टाइम यो प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको थियौँ है। प्रफिट एन्ड लसको हामीले एनबी सोल्युसन गर्दै थियौँ र एनबी सोल्युसन गर्ने क्रममा मैले लास्ट टाइम यो क्वेसनहरू सल्भ गरिदिएको थिएँ, यो अनि यो। अनि त्यस पछाडि चाहिँ अब हामी यो क्वेसन सल्भ गर्दै थियौँ। ठ्याक्क त्यो बिचमा के भएर गर्दा गर्दै त्यो रेकर्डिङ पज भएछ, अनि त्यही भएर अब हामी यहीँदेखि कन्टिन्यू गर्छौँ है त। मैले क्वेसन र सिनारियो हल्का मिलाएर राखेको छु, तपाईहरुले क्वेसन सार्न सक्नुहुन्छ। पहिला क्वेसन सार्नुहोस् त, अनि म बुझाइदिन्छु है त कुरा। क्वेसन सारिसक्नुभयो होला I guess. ल अब हामी सिनारियो हेर्न जान्छौँ है। के भन्दैछ क्वेसनले भन्दाखेरि अ म्यान सेल्स, बेच्दै रहेछ, two bicycles 8 rupees this र दिस भनेर भन्छ। भनेपछि रातो बाइसाइकललाई उसले बेचेको रहेछ। बेचेको कतिमा बेचेको रहेछ? 24.75मा। कतिमा? 24.75मा। यो भनेको के हो? उसको सेलिङ प्राइस हो। र अर्कोलाई निलोलाई पनि उसले 24.75मै बेचेको रहेछ। कतिमा? 24.75मा। यो पनि उसको एसपी नै हो है। अनि के भन्दैछ क्वेसनले भन्दाखेरि he gains 10%, 10% चाहिँ उसलाई प्रफिट भएको रहेछ। प्रफिट 10% है त। उसलाई पहिलो साइकल किन्दाखेरि 10% प्रफिट भएको रहेछ भने दोस्रो साइकलमा चाहिँ उसले के भन्छ, on one and loses 10% भने पछाडि यसमा चाहिँ के रहेछ? लस भएको रहेछ। कति? 10% लस भएको रहेछ है। Another find his gain or loss percent भनेको अब के भन्दैछ, टोटलमा चाहिँ उसलाई लस भयो कि गेन भयो पत्ता लगाऊ र कतिको भयो त्यसको पर्सेन्टेज पत्ता लगाऊ भन्छ। यसलाई मैले B1 भने र यसलाई B2 भने है त। भने अब B1 को लागि गरौँ। फर B1 SP दिएको छ हामीलाई। यसको लागि हामीले सिपी, अब हेर्नुहोस् है, दुईटाको एसपी त हामीलाई थाहा छ, भनेपछि टोटल एसपी पनि निस्किने भयो। टोटल एसपी भनेको यो प्लस यो भएर निस्किने भयो। अब सिपी पत्ता लाग्यो भने चाहिँ हामीलाई लस भयो कि त्यो भयो पत्ता लगाउन सकिन्छ। सिपी कसरी निकाल्ने? B1 को लागि सिपी निकाल्ने, B2 को लागि सिपी निकाल्ने, दुईटालाई जोड्ने, टोटल सिपी आयो भनेपछि हामी त्यही गर्छौँ है त। For B1 CP is equals to profit भएको खण्डमा, यहाँ प्रफिट भएको थियो है। प्रफिट भनेको के हो? Profit is equals to SP minus CP हो। अर यो सिपीलाई पछाडि पठाउँ, योलाई अगाडि लगाउँ। CP is equals to SP plus profit हुने रहेछ है त। यो भनेको के भयो? SP plus profit. अब क्वेसनले भनेअनुसार एसपी कति भनेको छ? 24.75 प्लस प्रफिट भनेको कति दिएको छ? 10%। प्रफिट सधैँ केमा हुन्छ? सिपीमा हुन्छ। भने पछाडि यो भनेको के हुने भयो? अर सिपी। अनि यहाँनिर 24.75 प्लस 10% भनेपछि 0.1 सिपी हुने भयो है। यो सिपीलाई मैले अगाडि पठाएँ भने के हुन्छ त? यो भनेको CP minus 0.1 CP is equals to 2475 हुने भयो है त। अर यसमा चाहिँ के हुने भयो त? यो सिपी र यो सिपीलाई हामीले कमन लियौँ भने CP 1 minus 0.1 is equals to 2475। Or CP भनेको 0.9 हुन्छ। यति गर्दाखेरि यो 0.9लाई मैले तल क्रस मल्टिप्लाई हुन पठाएँ भने के आउने भयो त? 0.9। क्यालकुलेटरमा हान्छु है, रोक्ने कति आउँदो रहेछ। सिपी भनेको 2475 डिभाइड बाई 0.9 भनेको कति रहेछ त? सिपी भनेको आयो 0.9, 75 भनेको 110 हुनुपर्ने हो। यो भयो है, त्यो पनि आयो। एसपी यो त माइनस होइन नि त, यहाँ प्लस, यहाँ माइनस हो है, त्यहाँ माइनस हो भनेपछि यहाँ नि माइनस हुने भयो, यहाँ पनि माइनस हुने भयो, यहाँ पनि माइनस हुने भयो, यहाँ यो यता आउँदाखेरि प्लस हुन्छ, यो प्लस भयो, यो पनि प्लस भयो। यहाँनिर के भयो त हेर्नुहोस् है, यहाँनिर यो सिपी भनेको के हो त? एसपी माइनस पो प्रफिट हो त, किनकि यो प्रफिट यता जाँदाखेरि माइनस हुन्छ नि त, माइनस भयो, त्यता माइनस आयो भनेपछि यो माइनस अगाडि जाने बेलामा प्लस भयो, यहाँनिर प्लस भयो, प्लस भइसकेपछि 1 प्लस 0.1 भनेको कति हो? 1.1 हो। भनेपछि कति आयो त सिपी भनेको? 1.1 है त, 1.1 भनेको 2250 आयो है त, 2250 भयो। ल सिपीको भ्यालु पनि आयो, एउटा बी वानको लागि सिपी आयो है। अब बी टूको लागि हेरौँ, बी टूको लागि लस भएको थियो, लसमा सिपी भनेको के हुन्छ हेर्नुहोस् है, लस भनेको के हो? सिपी माइनस एसपी हो। अब यो एसपीलाई हामीले उता पठायौँ भने के हुन्छ? Loss plus SP is equals to CP भनेपछि यहाँ के लेख्नु पर्यो? Loss plus SP. Loss भनेको के कति थियो? 10%, यहाँ सिपी लेखौँ है, 10% of CP plus SP. SP भनेको त हामीलाई थाहा छ 2475 भनेर, 2475 है त। अर यो भनेको CP is equals to 0.1 CP plus 2475 है त। अब यो भागलाई मैले अगाडि पठाएँ भने के हुन्छ त? Or CP minus 0.1 है, 0.1 CP is equals to 2475 हुने भयो। अर यो सिपी र यो सिपीलाई कमन लिएँ भने सिपी यता आयो, 1 minus 0.1 is equals to 2475 भयो। अर यो भनेको के हुने भयो? सिपी अनि यतापट्टि 0.9 is equals to 2475। यो 0.9लाई मैले तल क्रस मल्टिप्लाई हुन पठाएँ भने सिपी भनेको 2475 बाई 0.9, यो भनेको कति आयो त? सिपी 24 भनेको 2750 आउने रहेछ है त। अब यो बी टूको लागि आयो र यो बी वानको लागि आयो भने हाम्रो टोटल अब के के हुने भयो त हेर्नुहोस् है, मैले यहीँ साइडमै गरिदिएँ। टोटल सिपी कति आयो? सिपी बी वानको र प्लस सिपी बी टूको भनेको कति कति भयो? 50 प्लस 2750, यो भनेको कति आयो? 22 प्लस कति 4500 हो। टोटल कति आयो हाम्रो सिपी? 4500 कि 5000? 2750 प्लस 2250, ए 5000 हो कि, 5000 आयो है त। टोटल सिपी पनि आयो। अब हामीलाई टोटल एसपी निकालौँ। टोटल एसपी भनेको कति हो? दुईटालाई हामीले कति कतिमा किनेको थियौँ? यसमा र यसमा किनेको होइन, भनेको कति भयो? 2475 प्लस 2475, यो भनेको कति आयो? 2475 plus 2475 is equals to 4950 आयो है त। हियर यहाँ के भयो त? के भयो यहाँनिर? यहाँनिर चाहिँ के भयो भन्दाखेरि SP is smaller than CP भनेको सिपी ठुलो भएपछि के भयो त? So there is loss भन्नु पर्यो। अब लस भएको केसमा हामीले के गर्थ्यौँ? लस पर्सेन्टेज निकाल्दाखेरि लस पर्सेन्टेज भनेको CP minus SP by CP times 100 percentage. यो भनेको कति हुन्थ्यो त? सिपी माइनस एसपी, सिपी कति छ टोटल सिपी? 5123 माइनस एसपी 4950, यो भयो, यो भनेको 50 आउने रहेछ है। 50 बाई 5123 टाइम्स 100। अब यो गयो, यो पनि गयो, यहाँ पर्सेन्टेज छ है भने पछाडि, अनि यो र यो पनि गयो, एक रह्यो, 1 पर्सेन्टेज। ल लस 1% लस भएको रहेछ भन्ने थाहा भयो है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ, के भन्दो रहेछ क्वेसनले। ल हेर्नु है, A person bought 50 goats at rupees, बाख्रा किनेर ल्याएको रहेछ 1500 रुपियाँमा। के जम्मा 1 केजीको बाख्रा हो? Goat and a percent a goat and fixed selling price, fixed SP of each goat selling price राखेछ, SP of Goat so as to gain 16%, but के भन्दैछ, 10 goats died, 10वटा चाहिँ मरे रे। He sold the remaining at the intended price. What is his gain or loss? के भन्दैछ क्वेसनले भन्दाखेरि एउटा व्यापारी रहेछ है, त्यो व्यापारीले चाहिँ के गरेको रहेछ त, बाख्राहरू किनेर ल्याएको रहेछ। कतिवटा बाख्रा किनेको रहेछ? 50वटा बाख्रा किनेको रहेछ है। अनि के भन्दैछ भन्दाखेरि कति रुपियाँमा किनेको रहेछ? एउटालाई 1500, एउटालाई पर गट, एउटालाई 1500 हालेर किनेको रहेछ। अनि उसले एसपी केही अमाउन्ट, एसपी भनेर केही एउटा तोकेको रहेछ, एसपी सम अमाउन्ट चाहिँ उसले सेलिङ प्राइस तोकेको रहेछ, म यतिमा बेच्छु भनेर। तर भन्ने कुरा हुँदाहुँदै के भएछ त, 10वटा मरेछ, 10वटा मर्यो बेच्न नपाउँदै। अनि उसले चाहिँ he sold the remaining at the intended price भनेको उसले त्यो के भन्छ अरे, त्यस्तो केही पनि फेरबदल गरेन, जे होस् मैले जतिमा बेच्छु भनेको त्यतिमै बेच्छु, मलाई केही वास्ता छैन भनेर उसले जति सोचेको थियो त्यतिमै बेच्यो। अब क्वेसनले के सोध्दैछ, what is his gain or loss भनेर भन्छ है। यसको लागि हामीले के गरौँ भन्दाखेरि गेन अर लस पत्ता लगाउनको लागि सुरुमा त हामीलाई कस्ट प्राइस र सेलिङ प्राइस चाहिन्छ। कस्ट प्राइस त थाहा हुन्छ, यो मल्टिप्लाई गर्ने बित्तिकै निस्किन्छ, तर सेलिङ प्राइस त निस्किन्न नि त। सेलिङ प्राइस निकाल्नको लागि हामीले के गर्नु पर्यो, सुरुमा हामीले सिपी निकालेर छोडिदिउँ है। टोटल सिपी भनेको कति भयो, 1500 इन्टु कतिवटा हो, 50वटा भनेको के भयो, 75 अनि 1 2 3, 75,000। 75,000मा उसले त्यत्रो धेरै बाख्राहरू किनेको रहेछ है। अनि इन्टेन्डेन्ट एसपी निकाल्नु पर्यो। इन्टेन्डेन्ट एसपी भनेको के हुने भयो भनेर निकाल्नु पर्दाखेरि चाहिँ उसले इन्टेन्डेन्ट एसपीलाई मैले एसपी मात्रै भन्दा पनि इन्टेन्डेन्ट नै भने ल। इन्टेन्डेन्ट एसपी निकाल्नको लागि चाहिँ के भन्दै थियो उसले, 16% प्रोफिट खान्छु म फाइदा गर्छु 16% भन्ने हिसाबले राखेको थियो भने त्यसको लागि प्रोफिट हुनको लागि हाम्रो एसपी कसरी बसेको हुनुपर्छ, एसपी माइनस सिपी हुन्छ। यो सिपी यतातिर गयो भने एसपी भनेको के हुने भयो, प्रोफिट प्लस सिपी हुने रहेछ है। टोटल 50, टोटलमा नै उसले कति भनिरहेको रहेछ भन्ने कुरा निकाल्दैछौँ है। टोटलमा नै उसले सेलिङ प्राइस चाहिँ कसरी निकाल्ने रहेछ त, SP is equals to profit plus CP हुने भयो। यो भनेको के भयो, प्रफिट उसले कति पर्सेन्ट गर्छु भनेको थियो, 16%। 16% के को 16%, सिपीको प्लस सिपी। 16% भनेको 0.16 हो, सिपी प्लस सिपी यो भनेको के आयो त, 1.16 सिपी आयो है त। अनि सिपीको भ्यालु कति छ, 75,000 is equals to 1.16 into 75, 1 2 3 है। 75,000 भनेको कति हुने भयो, 1.16 इन्टु 75,000 भनेको कति भयो, 88700। यो उसको के रहेछ त, 15वटालाई उसले यतिमा बेच्छु भन्ने सोचिरहेको रहेछ। ए के अरे 50वटालाई सबैलाई चाहिँ मैले टोटलमा 1.16 इन्टु 75,000 पो त गर्दाखेरि यत्रो 87,000मा टोटल सबैलाई अब ल्याइयो। अब 50वटालाई 87,000 जति पारेर 16% प्रफिट झिक्छु भन्ने जस्तो मनमा नै कुरा गरिरहेको रहेछ। भनेपछि उसले 75,000मा बेच्न खोजेको, तर के भयो, 10वटा मर्यो। एकर्डिङ टु क्वेसन, ए होइन, पहिला के निकालौँ भन्दाखेरि हरेकको भन्दा पनि एउटाको कति पर्यो, SP per goat कति हुने भयो, 87123 होल डिभाइडेड बाई कतिवटा थियो, 50वटा थियो, 0 र 0 गयो, बाँकी रह्यो कति त 1740। 1740 एउटा गोटलाई पर्ने रहेछ। 1740 पर्दो रहेछ एउटा गोटलाई। उसले एउटा गोटलाई 1740वटा, 40मा बेचेको छ। Since 10 goats died, he sold only कति गोट? 40वटा, किनकि 10वटा मरेपछि 50वटामा 40वटा बाँकी रह्यो। अब हामीले के पत्ता लगाउँछौँ? SP for 40 goats, SP for 40 कति हुने भयो त? 40 गट्सको लागि 40, एउटाको लागि यति एसपी सोचेको थियो नि त उसले, एसपी यति सोचेको थियो र 40वटा छ, टाइम्स 40 भनेको कति आयो त? भनेको 69600। Therefore total उसले सबै टोटलमा बेच्यो कति रुपियाँ? SP is equals to 69,600। हेर्नुहोस् है, टोटल एसपी यति छ, टोटल सिपी यति छ, कुन चाहिँ ग्रेटर? सिपी is greater भनेपछि हामीले के भन्न पायौँ? Here CP is greater than SP, CP SP भन्दा ग्रेटर भएको हुनाले there is loss. अब हामीलाई के पत्ता लगाउन भनेको छ, एकचोटि पढाउँ त। What is the gain or loss मात्रै भनेको थियो कि पर्सेन्ट नै भनेको थियो? गेन अर लस पर्सेन्ट भन्छ। अब कति हुने भयो यो निकाल्नको लागि हामीले डाइरेक्ट फर्मुला चलाउँछौँ। Loss percentage is equals to के हुने भयो? लस भनेको के हो? लस भनेको सिपी माइनस एसपी हो, बाई सिपी टाइम्स 100 पर्सेन्टेज। यो त फर्मुला नै हो। अब सिपी टोटलमा कति? 75,000 माइनस उसले बेचेको कति? यति, बाई सिपी भनेको 75,000 नै भयो, टाइम्स 100 पर्सेन्टेज। यो जिरो जिरो र यो जिरो जिरो काटियो र माथिपट्टि चाहिँ के भयो त? 5400 by 750। यो जिरो र यो जिरो काट्यो, यहाँ पर्सेन्टेज छँदैछ। यो भनेको कति आयो त? 540 divided by 75 भनेको 7.2 आयो है, 7.2 पर्सेन्टेज। ल, क्वेसन सकिसकेको छ। भने पछाडि उसले कति के गर्ने रहेछ त? 7.2 पर्सेन्टेज उसले घाटा खायो, घाटा खाएरै भए पनि बेचिदियो। ल ठिकै छ, घाटा खाएरै भए पनि बेच्न चाहिँ बेचेछ। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। बाँकी रहेका क्वेसनहरू नेक्स्ट सेसनमा सल्भ गरौँला। त्यतिखेरसम्म तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। 9849595895मा सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपमा सेयर गर्दै गर्नुहोला भिडियोहरू, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।